सिनेमा संसार अपडेट।
नेपाली हास्य व्यङ्ग्यको इतिहासमा एउटा यस्तो नाम छ जसले करोडौं नेपालीलाई हँसाए, तर त्यो हाँसोको पछाडि लुकेको छ सङ्घर्ष, पीडा, त्याग र आँसुले भरिएको एउटा लामो जीवन यात्रा। त्यही जीवन यात्रा अब ठूलो पर्दामा आउने भएको छ। हास्य व्यङ्ग्यका शिखर व्यक्तित्व मदन कृष्ण श्रेष्ठको जीवनमा आधारित बायोपिक सिनेमा मदन कृष्ण निर्माणको औपचारिक घोषणा राजधानीमा गरिएको छ। यो केवल एउटा सिनेमाको घोषणा मात्र होइन, एउटा युगको सम्मान पनि हो।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ नमो श्री गजानन श्री सिद्धिविनायक गजानन। जय अष्टविनायक गजानन। मङ्गलमूर्ति गजानन।
कार्यक्रममा जब मदन कृष्ण श्रेष्ठलाई धिमे बाजागाजासहित स्वागत गरियो, माला र खादाले सम्मान गरियो, सहभागी सबैको आँखामा खुसी मिसिएको भावनाको तरङ्ग छर्कियो। सबैभन्दा भावुक क्षण त्यति बेला आयो जब आफ्नै जीवनको कथा सिनेमा बन्न लागेको खुसीमा मदन कृष्णका आँखा रसाए। छेउमै बसेका उनका जीवनभरिका सहयात्री हरिवंश आचार्य पनि भावुक बने।
यो संसारमा नभएको तर हृदयमा भएको मान्छेहरूको फोटो हेर्नलाई असाध्यै गाह्रो हुन्छ। भित्तामा टाँसिएका फोटाहरू हेर्दा हेर्दै हेर्दा हेर्दै बानी लाग्छन् अनि ती बाहेकका अरू फोटोहरू हेर्न पर्यो भनेदेखि चिच्याउन मन लाग्छ, डाँको छोड्न मन लाग्छ, रुन मन लाग्छ, असाध्यै गाह्रो हुन्छ। किनभनेदेखि त्यो पीडाबाट म पनि गुज्रेको मान्छे हुँ र मलाई पनि भित्तामा भएका फोटाहरू हेर्दा हेर्दा बानी लाग्छ, सामान्य लाग्छ। तर एल्बम पल्टाउने आँट मलाई 15 वर्ष हुन लाग्यो, अहिलेसम्म पनि आउँदैन, किनकि त्यहाँ बानी लागेर पनि बिर्सिसकेका फोटाहरू हुन्छन्। त्यसपछि फेरि भावुक भइन्छ र भिडियोहरू पनि छन्। त्यो भिडियोहरूलाई मलाई प्ले गरेर हेर्ने मसँग आँटै छैन, किनभने त्यसमा त बोलिन्छ पनि, स्वर पनि सुनिन्छ, मान्छे चलेको पनि देखिन्छ र यो संसारमा छैन भन्दाखेरि झन् त्यसले भावुक बनाउँछ। उस्तै मान्छे भयो भने मुर्छा परेर लड्न पनि सक्छ। त्यसैले कतिपय कुराहरू जसले भोगेको हुन्छ, जसलाई थाहा हुन्छ, उसले मात्रै थाहा पाउँछ त्यो कुराहरू। र अहिले अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छेमा फोटोहरू, स्टिल फोटोहरू तिनीहरू मलाई जहाँसम्म लाग्छ त्यो फोटोहरू चलेको, त्यो फोटोहरू आँखा हेरेको, हाँसेको हेर्दाखेरि मलाई आदरणीय भाउजूको त्यो फोटोहरूले भावविभोर बनायो। मेरो आँखा मात्र होइन, धेरैको सायद यो क्यामेराको पनि आँखा रसाइरहेको छ होला। मेरो श्रीमती रमिलाले धेरै सङ्गत गर्न पाइनन् भाउजूसँग, केही वर्ष सङ्गत गरिन् उनी। मदन दाई पछि सायद आँखाबाट अलिकति बढी आँसु निकाल्ने मान्छे उनी नै थिइन् जस्तो लाग्छ मलाई।
दुई मित्रका आँखाबाट झरेका ती आँसुले कार्यक्रम स्थलमा धेरैलाई भावुक बनायो। दशकौंदेखि नेपाली कला र मनोरञ्जन क्षेत्रमा अमिट छाप छोड्दै आएका मदन कृष्णको जीवन अब सिनेमा मार्फत नयाँ पुस्तामा पुग्नेछ।
यो बायोपिक बनाउनु लागेको केही थाहा छैन। 10 दिन अगाडि, 10-11 दिन अगाडि यमनले भनेको थियो, ड्याडीको लागि एउटा राम्रो खबर छ। के भनेर अहिले भन्दिनँ, ड्याडीले हल्ला गर्छ भन्दै भनेन। पछि कति दिनपछि थाहा पाएँ। थाहा पाउँदाखेरि महेश त्रिपाठी सँगसँगै भेट्यो है। त्यो बेला मैले थाहा पाएँ, त्यो दिन थाहा पाएँ बिहानै। अझ यसो भनेर यो मलाई यसरी महत्त्व दिएर बायोपिक बनाउनु लागेकोमा मिलन च्याङ राजकुमार भाइलाई धेरै धेरै धन्यवाद छ।
सिनेमाले उनको बाल्यकालदेखि सरकारी सेवाको अनुभव, अन्तर्जातीय विवाह, सङ्घर्षका कठिन मोडहरू, सफलताका उज्याला क्षणहरू र हरिवंश आचार्यसँगको अतुलनीय मित्रतालाई समेट्नेछ। सिनेमामा मदन कृष्णको भूमिका अभिनेता महेश त्रिपाठीले निर्वाह गर्नेछन्। उनको जीवनसङ्गिनी यशोदाको भूमिकामा अभिनेत्री केकी अधिकारी देखिनेछन्। तर हरिवंश आचार्यको भूमिकामा को देखिनेछन् हाललाई गोप्य राखेको छ। बायोपिक निर्माणमा सफल मानिएका निर्देशक मिलन चाम्सले यसको निर्देशन गर्नेछन्।
यो चाहिँ एकदमै हामी भावुक माहौलमा छौँ, त्यति धेरै बोल्न सक्ने स्थिति छैन। केही कुरा तपाईँहरूलाई हामीले जानकारी गराउन थियो। एउटा महान व्यक्ति, लेजेन्ड, जसको चलचित्र हामीले बनाउँदैछ, हामीलाई अत्यन्तै गर्व लागेको छ र यो अपर्च्युनिटीको लागि पहिलो कुरा त निर्माता राजकुमार श्रेष्ठज्यूलाई पनि धेरै धेरै धन्यवाद दिनेछु।
नेपाली समाजलाई हँसाउन जीवन अर्पण गरेका मदन कृष्ण श्रेष्ठको त्यो अविस्मरणीय यात्रा अब सिनेमाको माध्यमबाट दर्शकमाझ आउँदैछ। सायद यही कारण हो सिनेमाको घोषणा कार्यक्रममा बगेका ती आँसु दुःखका थिएनन्, ती थिए सम्मानका, सम्झनाका र एउटा असाधारण जीवनप्रतिको प्रेमका आँसु।